च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकलाई नमस्कार। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल चैत्र 11 गते सोमबारको राशिफल यस प्रकार छन्। मेष राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। दैनिक कार्य व्यवसायमा केही विघ्न बाधा आइपर्न सक्छ। पारिवारिक स्वास्थ्य उपचारमा ठूलो धनराशि खर्च हुनेछ। वृष राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ। रमणीय स्थानको भ्रमण गर्ने अवसर प्राप्त हुनाले मन प्रसन्न बन्नेछ। मिथुन राशि भएका मित्रहरूका लागि कला तथा साहित्यको क्षेत्रमा रुचि बढ्नेछ। महिला मित्रबाट विशेष सहयोग प्राप्त भइरहनाले मन प्रसन्न बन्नेछ। कर्कट राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। मुद्दा मामिलामा तपाईको विजय हुनेछ। साथै नपत्याएका व्यक्तिहरूबाट उचित सहयोग प्राप्त हुनेछ। सिंह राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा भन्दा बढी मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न भइएला। साथै बिछोडेका साथीभाइहरूसित रमाइलो भेटघाट हुनेछ। कन्या राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। शिर तथा आँखा सम्बन्धी समस्याले सताउन सक्ला। आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। तुला राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। दबाव र तनाव बढेको अनुभव होला। साथै दैनिक कार्य व्यवसायमा केही विघ्न बाधा आइपर्नेछ। वृश्चिक राशि भएका मित्रहरूका लागि नयाँ ज्ञान सिक्ने मौका मिल्ला। धर्म कर्ममा मन जानेछ। साथै शुभ समाचारले मन प्रसन्न बन्नेछ। धनु राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। नोकरी तथा समाज सेवामा सक्रिय भइएला। साथै राजनीतिक निकायमा तपाईको स्थान उच्च रहनेछ। मकर राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा मन जानेछ। जागिरमा बढुवा तथा स्थानान्तरण हुनुको साथै घर परिवारमा धार्मिक कार्यक्रमको आयोजना हुनेछ। कुम्भ राशि भएका मित्रहरूका लागि कृषि तथा तत्जन्य कार्य व्यवसायमा रुचि बढ्नेछ। महिला मित्रबाट विशेष सहयोग प्राप्त भइरहनाले मन प्रसन्न बन्नेछ। मीन राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन खरिद गरिनेछ। नयाँ कार्य व्यवसायको शुभारम्भ हुनुको साथै लाभदायी यात्रामा सरिक भइएला। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। थप भिडियो र समाचारहरूको लागि www.blastkhabar.com हेर्दै गर्नुहोला। धन्यवाद।